Hello everyone, welcome back to my channel. आज चाहिँ हामी अब युनिट 3 स्टार्ट गर्दैछौँ है, क्लासरुम पेडागोजीको। युनिट 3मा चाहिँ के फोकस छ भन्दाखेरि इन्स्ट्रक्सनल प्लानिङ के है। अब हाम्रो अब अर्को इङ्ग्लिसको भाषामा इन्स्ट्रक्सन दिने भनेको त सिकाउनु भनेको हो नि त। अब यसमा चाहिँ हाम्रो यो क्लासरुम पेडागोजीमा चाहिँ के छ त भन्दाखेरि इन्स्ट्रक्सन भनेको चाहिँ टिचिङ लर्निङ प्रोसेस हो कि है। अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि इन्स्ट्रक्सन प्लानिङ भनेको चाहिँ हामी पढाउन, स्टुडेन्टलाई पढाउन जानभन्दा अगाडि के पढाउने होइन, प्लानिङ गर्ने के पढाउने हो, कसरी पढाउने हो त्यसलाई भनेर बुझिन्छ है। सो हामी सबैलाई थाहा छ क्लासरुम भनेको चाहिँ एउटा हाम्रो प्राइमेरी स्पेस हो टिचिङ लर्निङ एक्टिभिटिजमा है, एउटा स्कुलको लागि। त्यही भएर लेसन प्लान चाहिँ हामीले चाहिँ के पनि भन्न सकिन्छ भन्दाखेरि लेसन प्लानिङ पनि भन्न सकिन्छ है। यो भनेको चाहिँ के हो भन्दा एउटा टिचरले चाहिँ एउटा डकुमेन्ट, एउटा आउटलाइन चाहिँ क्रिएट गर्नुहुन्छ कि हाम्रो चाहिँ करिकुलम अनुसार है। अनि स्टुडेन्टले चाहिँ त्यो क्लासबाट के के सिक्ने होइन, यसको अब्जेक्टिभ्स, अनि फेरि इफेक्टिभ लर्निङ बल्ल हुन्छ नि त। अब टिचर आउनुभयो, खुइ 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 पढ्नुभयो, जानुभयो, स्टुडेन्टले बुझ्दा नि बुझेनन्, अनि स्टुडेन्ट त्यो टिचिङ लर्निङ हाम्रो इफेक्टिभ भयो त? भएन। जबसम्म टिचरले पढाएको कन्टेन्ट स्टुडेन्टले बुझेर केही त्योबाट, त्यो कन्टेन्टबाट केही कुरा नसिकेसम्म हाम्रो टिचिङ लर्निङ चाहिँ सक्सेस हुँदैन होइन। हो, त्यही भएर चाहिँ टिचरले चाहिँ जहिले पनि क्लासमा जानुभन्दा अगाडि चाहिँ पहिल्यै प्रिपेयर भएर जानुपर्छ अरे कि है। किनभने यसले गर्दाखेरि हाम्रो के हुनसक्छ भन्दाखेरि अब स्टुडेन्टलाई चाहिँ के पढाउने होइन, अनि स्टुडेन्टको आउटकम चाहिँ के आउनुपर्छ, अनि कुन मटेरियल युज गर्ने के, whether it is book, videos or PowerPoint slide or अरू कुनै टुल हुन्छ कि हो, तिनीहरू युज गरेर मटेरियल युज गर्ने हो कि, अनि एक्टिभिटिजहरू चाहिँ कस्तो दिने त, अब कस्तो खाले पढाउने हो त नि, अब ग्रुप वर्क दिने हो कि एक्सपेरिमेन्ट दिने हो कि डिस्कसन गर्ने हो कि हो, त्यो पनि हामीलाई पहिल्यै थाहा हुनु पऱ्यो कि टपिक अनुसार होइन। अनि त्यसपछि अनि स्टुडेन्टले बुझ्यो कि बुझेन भनेर लास्टमा हामीले क्वेसन पनि सोध्न सक्नु पऱ्यो है त। त्यही भएर lesson planning involves the preparation of a detailed guide for how lesson will be taught है। भनेको ओभरअल त्यही नै हो कि इन्स्ट्रक्सनल प्लानिङ भनेको हामीले चाहिँ पढाउनुभन्दा अगाडि गरिने प्लानिङलाई नै इन्स्ट्रक्सनल प्लानिङ भनिन्छ है। अब यसको के छ त नि इम्पोर्टेन्स होइन, किन चाहियो त नि हेरौँ है ल। एजुकेसनल प्लानिङ भनेको चाहिँ serve as a road map for teaching and learning है ल। अब हजुरहरू आफै सोच्नु न, अब यत्रो एजुकेसनल प्लानिङ छ है, ए अन्धाधुन्दा अब जतिखेर नि जे पनि पढाइदिने, इक्जाम पनि लिइहाल्ने, त्यस्तो गऱ्यो भने के हुन्छ, इफेक्टिभ हुन्छ त? हुँदैन। त्यही भएर अब यसको इम्पोर्टेन्स र निड के छ हेरौँ है त। यसले चाहिँ के एन्सर गर्छ रे त भन्दाखेरि why to teach, के किन पढाउने होइन, त्यो टपिक किन पढाउने के केही त होला नि त। जस्तै अहिले मैले यहाँ क्लासरुम पेडागोजी पढाइरहेको छु, किन मतलब पढाउनु भनेर एक्सप्लेन गरिरहेको छु, किन गरेको छु त भन्दाखेरि ताकि मेरो भ्युवरहरूको अपकमिङ 8 सेमेस्टरको इक्जाममा चाहिँ अलिकति हेल्प होस् होइन, अलिकति सजिलो होस् भनेर बनाउँदैछु नि त म, हो त्यो होइन। अनि how to teach, मैले यहाँ कसरी टिच गरेको छु अनलाइनको मार्फतबाट होइन। भनेपछि अब मेरो भ्युवरहरूले चाहिँ सुनेर केही कुराहरू भए पनि लिनुहुनेछ होइन। ल अब हेरौँ, नम्बर 1मा छ to ensure a logical sequence of lessons and maintain appropriate pace के। अब हामीले चाहिँ सिक्वेन्स ए कहिले चाहिँ मजाले खर्र पढाइदियो, कहिले चाहिँ बिस्तारै एउटा लेसनमा ल, त्यस्तो हुँदैन कि। हामीले चाहिँ लजिकल सिक्वेन्स है, कुन पछि कुन पढाउने, कति पढाउने हो, त्यो सबै थाहा भयो भने बल्ल हाम्रो क्लासरुम के हुन्छ त, पेस हुन्छ नि त। ल सपोज मानौँ मी एज अ टिचर हो कि, मी एज अ टिचर, अनि मलाई चाहिँ के लाग्छ भन्दा ए म त त्यो सब्जेक्टमा त एकदमै प्रख्यात छु, मलाई त प्रिपेरेसन गर्नै पर्दैन भनेर गएँ है, गएँ प्रिपेरेसन नगरिकनै गएँ कि। अनि नगरिकन गएँ भने अब त्यत्रो अब नेपालमा त 45 मिनट्स हुन्छ नि त स्कुलमा त, स्कुलमा कलेजहरूमा 45 मिनटसम्म के गरेर बस्ने त। अब मैले लेसन त मलाई आउँछ भने मैले बुक पनि हेरिनँ, मैले लेसन प्लान पनि बनाइनँ, म के के मटेरियल युज गर्ने त्यो पनि केही युजै गरिनँ भने अब त्यो फ्रुटफुल हुन्छ त? हुँदैन नि त। मैले अलिकति खर्र त भनिदिउँला होइन, खर्र त भनिदिउँला, तर त्यसपछि चाहिँ के गर्ने त, what to do, त्यो क्लासको टाइम त त्यसै खेर गयो नि त। त्यही भएर त्यो पनि के भयो त, इफेक्टिभ भएन। त्यसैलाई नै मध्यनजर गरेर टिचरले चाहिँ जहिले पनि के गर्नुपर्छ त, प्रपर लेसन प्लान। ल अब to save time and energy during lesson delivery हो नि।
अब हामीले पहिले लेसन प्लानिङ गरेको छौँ भने हाम्रो टाइम पनि सेभ हुने भयो, एनर्जी पनि सेभ हुने भयो, होइन? ए, अब के गर्ने होला, कसो गर्ने होला भने अन the spot त केही गर्नु परेन नि त, किनकि हामीले पहिल्यै लेसन प्लानिङ गरेर आएको छौँ, यो पछि यो गर्ने, यो पछि यो गर्ने भनेर है। अनि अर्को to offer varied educational objective and diversity learning goals भनेको च्याप्टर अनुसार अब छुट्टा छुट्टै लर्निङ गोल हुन्छ नि। जस्तै मैले what is computer आज पढाउँदैछु भने आज चाहिँ स्टुडेन्टले what is computer भनेर जान्नेछन्, होइन? त्यस्तै। अनि to create opportunities for higher order questioning and thinking, अनि to serve as a guide for teacher in delivering effective instruction, अनि to coordinate the sequence and component of the academic performance, अनि to organize learning experiences and content in a systematic manner हो नि। अनि to present material in a way that understand and suitable for learner है। हामीले पहिले त्यस्तो मटेरियलहरूलाई इन्ट्रोड्युस गराउने जुन चाहिँ हाम्रो लर्नरलाई पनि बुझ्न सजिलो होस् कि। अनि to model daily learning activities for students। त्यसपछि to manage teaching effectively within the course of time constraint and conclude lesson on schedule। To enhance teachers' professional skills, होइन? अब टिचरले पनि अब सधैँ अब यसरी जानुभयो भने त उहाँको पनि त्यो टिचिङको प्रोफेसनल स्किल बढ्ने भयो नि त। अनि to improve overall school teaching and make learning activities more student friendly। हामीले चाहिँ अब यो चाहिँ कस्तो हुन्छ त, लर्नर सेन्ट्रिक हुन्छ कि हामीले पहिले इन्स्ट्रक्सनहरू चाहिँ त्यस्तै बनाउने कि, होइन, प्लानिङ गर्दाखेरि चाहिँ, अनि जसले गर्दाखेरि चाहिँ लर्नर सेन्ट्रिक हुन्छ। अनि यो चाहिँ अब फ्रेमवर्क त प्रोभाइड गर्ने नै भयो टिचरको लागि, होइन? ल, अब जाऊँ हामी प्रिन्सिपल्स अफ इन्स्ट्रक्सनल प्लानिङ। अब इन्स्ट्रक्सनल प्लानिङको सिद्धान्त के छ त हेरौँ है त। Pedagogical planning plays a critical role in effective execution of teaching activities. Various principles based on the belief that all students can learn guide the creation of educational plan है। ल, अब की प्रिन्सिपलमा के हुन्छ त सबैभन्दा भन्दा पर्सनली मिनिङफुल हो नि। The teacher teaches must be tailored to the specific needs of the student के। अब चाहिँ पर्सनली के, अब स्टुडेन्टले अब कतिको बुझायो भने बुझ्छ स्टुडेन्टले, होइन, कसरी बुझायो भने बुझ्छ, त्यो के हुने भयो त, पर्सनली टेलर हुने भयो कि है। अनि a plan without a clear objective or process will not be meaningful हो नि। अब मलाई पहिला थाहा छैन म के पढाउने भनेर, अनि क्लासमा गएर त्यत्रो 45 मिनट त्यसै बस्यो भने त खेर गयो नि त टाइम हो। It should be focus on learning and need of the stakeholder। अनि एज एप्रोप्रिएट भनेको the learning plan must match the developmental characteristic of the student the हो नि। अब मैले चाहिँ अब मेरो क्लास अनुसार हुनु पऱ्यो कि, जस्तै मैले 10 क्लासको स्टुडेन्टलाई पढाउन जाँदाखेरि कस्तो मटेरियल बनाउँछु, त्यही मटेरियल चाहिँ मैले 4 क्लासको स्टुडेन्टलाई बनाएर भयो त? भएन नि त। हो, त्यही भएर लर्नरहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छन्, डिफ्रेन्ट लर्नर अनुसार पनि क्लासरुम ए सरी प्लानिङ चाहिँ डिफ्रेन्ट गराउनु पऱ्यो। अनि प्रमोट अटोनोमी भनेको instruction should encourage student independence है। The plan should support learners' freedom to engage in questioning activities and group work without a dictatorial approach हो नि। यस्तो प्लान गराउनुपर्छ, यस्तो एक्टिभिटिज गराउनुपर्छ जसले गर्दा स्टुडेन्ट पनि इङ्गेज हुन सकुन् कि, तब त बल्ल टिचिङ लर्निङ फन हुन्छ नि त। स्टुडेन्टले क्वेसन गर्न सकुन्, उनीहरू फ्रिडम हुन सकुन्, क्लासमा उनीहरूलाई आएको कुरा पनि सेयर गर्न सकुन्, होइन, नआएको कुरा सोध्न सकुन्, त्यस्तो हुनु पऱ्यो है क्लास चाहिँ। अनि सोसियल रिलेभेन्स भनेको the plan should be social relevant हो नि। अब मैले प्लान बनाएको भनेको छु एकदमै एन्टी सोसियल अनि फेरि सोसियल नर्म्सहरूलाई नै फलो नगर्ने बनायौँ भने त्यो पनि के भयो त, इनइफेक्टिभ भयो कि। स्टुडेन्टले पनि डाइजेस्ट गर्ने खालको हुनु पऱ्यो नि त प्लानिङ। अनि अपर्च्युनिटिज फर सोसियल इन्टरेक्सन भनेको चाहिँ learning plan should foster social interaction, providing students with opportunities to discuss and collaborate with peers है। अनि developmentally appropriate. The teaching plan must align with the developmental stage of learner. Consider their cognitive and emotional growth. Additionally, the learning process should follow a logical development sequence. अब जाऊँ हामी टाइप्स अफ प्लान है। के हुन्छ त टाइप्स अफ प्लान भन्दाखेरि चाहिँ यो चाहिँ दुई टाइपको हुने रहेछ। एउटा चाहिँ एजुकेसनल प्लान हुँदो रहेछ, होइन, अनि अर्को चाहिँ हामीसँग छ इन्स्ट्रक्सनल प्लान है। ल, एजुकेसनल प्लान भनेको के हो बुझौँ।
एजुकेसनल प्लान भनेको चाहिँ लङ टर्म प्लान रहेछ है। अनि यो चाहिँ एडमिनिस्ट्रेटिभ टास्क पनि रहेछ कि, जुन चाहिँ अब टिचरले मात्रै होइन, स्कुलको मेन मान्छेले के प्लान बनाउने रहेछन् कि है। एडमिनिस्ट्रेटिभ टास्क रहेछ भनेको this lays the ground work for academic activity चाहिँ। जस्तै अब हामीले स्कुलहरूमा पनि देख्छौँ नि त एनुअल क्यालेन्डर, होइन? एनुअल क्यालेन्डरमा के के हुन्छ त? अब यो चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि this plan, यो चाहिँ स्कुलको प्रिन्सिपलले प्लान गर्नुहुन्छ है, with input from teachers, outlines other activities है। हामीले चाहिँ अब एक वर्षभरि के के गर्ने त नि भनेर हो, त्यो चाहिँ केमा हुन्छ त? एनुअल क्यालेन्डरमा, होइन? अब यसमा चाहिँ के के हुन्छ त भन्दाखेरि एकाडेमिक सेसन्स हुने भयो, होलिडेजहरू के के छ त वर्षभरि त्यो हुने भयो, अनि इक्जाम्स चाहिँ कति कति गते, अनि एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू पनि सबै कुराहरू हाम्रो के हुने भयो त? एनुअल क्यालेन्डरमा हुने भयो है। अब यसको की कम्पोनेन्ट भनेको के के छ त एनुअल क्यालेन्डरको भन्दाखेरि प्लान नेम एन्ड टाइटल, होइन? अनि academic session and school detail, total school days, teaching days and holidays, exam schedules and parent meeting हो। यिनीहरू सबै हाम्रो के हुने भयो त? एनुअल क्यालेन्डरमा मेन्सन हुने भयो कि है। अनि considers while preparing the annual क्यालेन्डरमा चाहिँ follow instruction from higher authorities भनेको हो नि। अब इन्स्ट्रक्सन क्यालेन्डर बनाउनु लाखा एनुअल, त्यो पनि है वर्षभरिको भनेपछि अब हायर अथोरिटीले चाहिँ इन्स्ट्रक्सन फलो गर्नु पऱ्यो। अनि clearly indicate holidays and examination period, अनि plan according to the subject taught and school's holiday schedule। अब यस्तो भयो भने चाहिँ के हुन्छ भन्दा टिचरलाई पनि त अब कतिखेर कतिखेर होलिडे छ, कतिखेर इक्जामको छ, त्यो हेरेर सजिलो हुने भयो नि त। अब need and importance of the annual calendar किन छ त भन्दाखेरि guides academic activities throughout the year हो नि। वर्षभरि अब हामीले के के गर्ने, के के गतिविधि गर्ने भनेर चाहिँ गाइड गरेको हुन्छ। त्यसपछि forms the basis for preparing other plan। अब एनुअलले पनि ठुलो भूमिका खेल्छ के को लागि भन्दा weekly plan, daily lesson plan, होइन? किनकि हामीलाई थाहा हुन्छ नि त होलिडे कतिखेर छ, होइन? कतिखेर कहिले कहिले इक्जाम बनाउने हो। इक्जामको बेला त क्लास हुँदैन नि त। अनि त्यतिखेर अब त्यतिखेर पनि टिचरले इन्स्ट्रक्सन प्लान भन्दै अनि अब बनाउँदै गएर भयो त भएन नि त। अनि helps teachers and staff plan for teaching material and resources, अनि ensures structure and smooth execution of school activities, clarifies the schedule for both academic and extracurricular activities है। ल, अब यहाँ चाहिँ यसो इक्जाम्पल पनि राख्नुभएको रहेछ हाम्रो सरले। ल हेर्नु त, ए यस्तो हुन्छ कि हाम्रो एकाडेमिक क्यालेन्डर। अब यो रातो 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 भनेको त अब बिदा भइहाल्यो कि, त्यो त पुरै स्याटरडे भयो होला। अब 1 गते यो चाहिँ कहिलेको रहेछ भन्दा 2079को रहेछ है त शैक्षिक क्यालेन्डर। यो चाहिँ कुनको स्कुलको नाम पनि हुन्छ यहाँ, कुन रहेछ भन्दा श्री भालेश्वर माध्यमिक विद्यालयको रहेछ। ल, अब यहाँ चाहिँ अन्य कार्यक्रमहरू हो। यसरी पनि हामीले छुट्याउन सकिन्छ क्या, यसरी कलरले पनि के कुन कुन कलरको बेलामा के के हो। यो चाहिँ हाम्रो के भयो त? एनुअल क्यालेन्डर भयो। यसले गर्दाखेरि अब हाम्रो विकली प्लान, डेली लेसन प्लानहरू पनि सजिलो हुने भयो नि त। अब जाऊँ हामी बीमा, इन्स्ट्रक्सनल प्लान। एजुकेसनल प्लान त सकियो, होइन? अब चाहिँ जाऊँ हामी इन्स्ट्रक्सनल प्लान। यो भनेको चाहिँ कस्तो भन्दाखेरि टिचिङ लर्निङलाई नै अब इन्हान्स गर्नलाई गर्ने हो, होइन? यो चाहिँ अझै यसको पनि अझै ब्रोडर एजुकेसनल प्लानहरू हुन्छ अरे है। ल, टाइप्स अफ इन्स्ट्रक्सनल प्लानमा के छ भन्दा लङ टर्म इन्स्ट्रक्सनल प्लान है। यो भनेको चाहिँ कस्तो भन्दा अर्को चाहिँ सर्ट टर्म। यो भनेको चाहिँ these cover extended period such as annual or monthly plan है। They outline the lesson or syllabus to be completed over an extended time frame है। अब अनि अर्को सर्ट टर्म भनेको चाहिँ विकली। अब यो चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि जस्तै हाम्रो अहिले त्यो सिलेबसहरू छ नि, हाम्रो बिआइसिटी एट सेमिस्टर हामी पहिला पहिला नै हेऱ्यौँ नि त, त्यो सिलेबस भनेको चाहिँ लङ टर्म भएको 6 महिनाको भयो नि त त्यो त। अब 6 महिनाभित्रमा अब यो यति एउटा युनिट चाहिँ पुरै पढाइ भ्याउनुपर्छ भने हामीसँग हुन्छ नि त सिलेबस हो। यो चाहिँ हाम्रो के भयो त? लङ टर्म भयो कि। अनि अर्को चाहिँ सर्ट टर्म भनेको चाहिँ विकली, डेली लेसन प्लानहरू भयो, होइन? यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यसले चाहिँ पुरै होल सिलेबसलाई अनि फेरि करिकुलम लेसनलाई नै कभर गर्छ भने सर्ट टर्मले चाहिँ अब सानो सानो टपिकहरूको जस्तो what is computer, होइन, हो, तिनीहरू युनिट 1, युनिट 2 हो, त्यस्तोलाई कभर गर्ने भयो है। ल, अब इक्जाम्पल अफ सर्ट भन्ने सर्ट टर्म इन्स्ट्रक्सन प्लानमा चाहिँ के छ भन्दाखेरि विकली प्लान है। विकली प्लानमा चाहिँ focuses on guiding academic activities for the week भनेको विकभरिको लागि हामीले चाहिँ कुनै प्लान बनायौँ भने त्यो चाहिँ विकली भयो। अनि डेली प्लान भनेको चाहिँ provides a detail roadmap for each day चाहिँ। हामीलाई चाहिँ अहिले डेली प्लान पनि बनाउनु पर्छ नि त, हाम्रो अहिले प्र्याक्टिकल चल्दैछ होइन, 30 दिनको लागि जाँदैछ भने चाहिँ 30वटा डेली प्लान हुनु पऱ्यो। अनि एनुअल वर्क प्लान भनेको चाहिँ an annual work plan is a long term, यो चाहिँ अलिक लङ टर्म हो है। यसले चाहिँ के गर्छ भन्दा ओभर the इयरमा चाहिँ अब इयर बेसको चाहिँ इयर हुनुभयो, तर हामी त सेमेस्टर छ नि त। अब ओभर the इयरमा चाहिँ त्यो करिकुलमले चाहिँ कतिको सपोर्ट गर्ने त भनेर चाहिँ देखाउँछ। अनि अब यसको एम चाहिँ के रहेछ त भन्दाखेरि to guide teachers in delivering content on time। अब यो हाम्रो एनुअल वर्क प्लान छ भने यो एक वर्षभित्रमा यो सबै युनिट सक्छ भने, सक्नुपर्छ भने त टिचरलाई त अब हुन्छ नि त, ए हामी त टाइम रहन्छ, यति यति हप्तामा यो एउटा च्याप्टर भ्याउने, यति हप्तामा भन्ने हुन्छ नि त। अनि अर्को चाहिँ to support the procurement of teaching material, to ensure a balanced teaching schedule that accounts for holiday and breaks, अनि to improve teacher professional development and efficiency है। अनि अर्को छ हाम्रो materials needed to prepare the annual work plan है। एनुअल वर्क प्लान बनाउनलाई चाहिँ के के मटेरियल चाहिन्छ त भन्दाखेरि curriculum and teacher's guide for relevant subject होइन, अनि स्कुल्स एनुअल स्केड्युल, अनि रेफरेन्स मेटेरियल फर टिचिङ हो। यिनीहरू चाहिँ हामीसँग के चाहिँदो रहेछ त भन्दाखेरि एनुअल वर्क प्लानको लागि। अब elements considered in preparation of the annual work plan भनेपछि deep analysis of the syllabus and teaching load, accounting for holidays and examination days in the teaching schedule, estimating the materials and resources required for each lesson, consider the pedagogical strategy and evaluation method for each unit। अब यसको एडभान्टेज हेरौँ, मेरिटलाई चाहिँ अब हामीले एडभान्टेज पनि भनिन्छ, and importance of the annual work plan है। के रहेछ त भन्दाखेरि it ensures systematic and successful teaching हो नि, अनि helps complete the syllabus within the allocated time। अब हाम्रो यो सेमेस्टर सिस्टममा त अब 6 महिनाभित्रमा त सक्नुपर्ने भन्ने छ नि त, त्यही भएर हामीले त्यो राखेको हुन्छ हो। त्यो चाहिँ अब हामीले चाहिँ टाइमभित्रै सक्नु पऱ्यो नि त इक्जाम आउनुभन्दा अगाडि हो। अनि facilitates the teachers' preparation for lessons, अनि promotes professional development and helps in managing learning activities, makes teaching more organized and effective by considering both resources and instructional strategies। ल, अब जाऊँ हामी हेर्न है। यो चाहिँ के को रहेछ भन्दाखेरि एनुअल करिकुलम प्लान रहेछ है। इक्जाम्पल ए हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ क्लास 8को लागि। यहाँ चाहिँ टपिक छ, अनि नम्बर अफ पिरियड 4 दिन पढाउने रे यो टपिकलाई। अनि यहाँ चाहिँ अब हामीले स्पेसिफिक लर्निङ आउटपुट भयो, रिसोर्सेस, एसेसमेन्ट यस्तो रहेछ है त। ल, अब हामी जाऊँ युनिट प्लान। हामीले सायद अहिले गरेको पनि हामीले युनिट प्लानै हो है। Unit plan is a distinct segment of the curriculum भनेको अब एउटा कुनै होल करिकुलम छ होइन, होल करिकुलमबाट पनि हामीले एउटा युनिटको मात्रै प्लान निकाल्यौँ भने त्यसलाई चाहिँ युनिट प्लान भनिन्छ होइन। यो चाहिँ अब त्यो करिकुलमभित्रबाट हामी झिक्ने हो कि सेगमेन्ट गरेर। अनि organize to facilitate the achievement of the specific objectives outlined in the curriculum है। If the syllabus specifies these unit, it will also provide guidance on how to teach each one है। अब हामी चाहिँ नेसेसरी टाइममा के अब सिलेबस अनुसार के के पढाउने, कतिको पढाउने रिसोर्सेसहरू, त्यो चाहिँ हाम्रो के हुने भयो त, युनिटमा हुने भयो है। अब हेरौँ है त, हामीले एचसी मोरिसनले चाहिँ के डिफाइन गर्नुभएको छ भन्दाखेरि युनिट प्लानलाई a comprehensive series of interrelated meaningful activities developed to achieve student achievement goal by providing significant educational experience to bring about desired changes learning है। अनि अर्को छ A unit plan therefore refers to a detailed plan focus on a specific unit of study के। अब यसमा चाहिँ के हुन्छ भन्दा अब युनिट 1, 2, अहिले पनि त म युनिट 3कै एक्सप्लेन गरिरहेको छु नि त, भनेपछि यसलाई पनि हामीले युनिट प्लानिङ भन्न मिल्छ है। हामीले चाहिँ सबै टपिकलाई अहिले फोकस गरिरहेको छौँ नि त, हो। अनि importance of uses of unit planning हेरौँ त। A unit planning is a structure plan prepared by the teacher to outline how unit will be taught and its important uses. यो त भइहाल्यो। अब हामीले चाहिँ अब युनिट प्लानिङको पनि युजेस हेरौँ है। गाइडेन्स फर टिचिङ, यो त हुने नै भइहाल्यो। अनि त्यसपछि रिसोर्स सेलेक्सन, अब हामीलाई थाहा हुने भयो नि त, अब युनिट अनुसार चाहिँ कुन कुन रिसोर्स युज गर्ने त, होइन? अनि teacher responsibility, enables teacher to fulfill their teaching responsibility चाहिँ। अनि without a unit plan, managing teaching task can become difficult हो है, like I said earlier. And daily lesson planning भनेको facilitates the creation of daily lesson plans by breaking down the unit into manageable segment. Organized teaching भनेको ensures teaching is balanced, structured and well organized. Material organization भनेको aids in the collection and organization of necessary teaching materials. Skill development भनेको helps in developing and selecting academic teaching skills. Learner center हुनु पर्यो हो। अनि teacher behavior, assist in determining appropriate teacher behavior and activities. अनि time management, ensures the teaching work is completed on time. Teacher confidence भनेको अब यस्तो, अब मैले पहिल्यै, अब म suppose, for example, if I was a teacher, मैले चाहिँ के गर्छु त भन्दाखेरि यदि म पहिल्यै त्यो इन्स्ट्रक्सन प्लानिङ चाहिँ अब पहिल्यै बनाएर गएँ भने चाहिँ के हुन्छ त भन्दा ममा कन्फिडेन्स बढ्छ कि, because I know what to do next है। हो, यस्तो कन्फिडेन्स पनि बिल्डअप हुन्छ। अनि professional development, classroom management and integration with other plans, होइन? ल, अब preparation of a unit plan हेरौँ है। हामीले चाहिँ युनिट प्लान बनाउँदा चाहिँ के के गर्ने हेरौँ। ल, पहिला चाहिँ हामीले के गर्नु पऱ्यो त? स्टडी अफ the objectives है। अब हाम्रो चाहिँ अब्जेक्टिभ्स के हो त, हो, त्यो हेर्नु पऱ्यो। त्यसपछि familiarize with the syllabus, know the syllabus and the content of the unit thoroughly, पहिला हेर्नु पऱ्यो। अनि स्कुल क्यालेन्डर पनि हेर्नु पऱ्यो, किनकि अब मैले युनिट प्लान बनाउने भनेर कोसिस गरेको छु, तर स्कुलको क्यालेन्डरमा बिदा छ, के के छ, इक्जाम छ भन्ने मिल्यो त मिलेन नि त। अनि learner analysis, be familiar with the learners abilities हो। यो त हामीले त युनिट 1मै मजाले एक्सप्लेन गरेको छौँ, लर्नर एबिलिटिज, लर्नर डाइभर्सिटीको बारेमा, त्यसको हेर्न सक्नुहुन्छ, होइन? अनि डिभिजन इन्टु सब युनिट्स। अब सबै कुरा अब एउटा युनिट एकैचोटि गाह्रो हुन्छ नि त, त्यही भएर हामीले सब युनिटमा डिभाइड गऱ्यौँ भने सजिलो हुन्छ। अनि जहाँ हामी एसेसमेन्ट मेथड हो। अब टिचरले त पढाउनु भयो, होइन, तर स्टुडेन्टले चाहिँ त्यो कतिको लियो, स्टुडेन्टले बुझ्यो कि बुझेन, त्यो पनि त हेर्नु पऱ्यो नि त। त्यही भएर चाहिँ एसेसमेन्ट गर्नु पऱ्यो। अनि इक्जाम्पल एन्ड इलिस्ट्रेसन पनि दिनु पऱ्यो, रिलेभेन्ट दिनु पऱ्यो कि। अब मैले यहाँ प्रोग्रामिङ पढाइरहेको छु, अनि इक्जाम्पल दिँदाखेरि बिरयानीको दिएर त भएन नि त। हो, त्यही भएर। अनि रियल लाइफ कन्टेक्स्ट भनेको चाहिँ select contemporary and practical cases to make unit more relevant है। अब हामीले स्टुडेन्टलाई पढाउँदाखेरि चाहिँ रियल लाइफ कन्टेक्स्ट दियौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि स्टुडेन्टलाई चाहिँ बढी अझै त्यो ट्याली गर्न सजिलो हुन्छ कि के पढाइ हुँदैछ भनेर है। अनि एन्टिसिपेट लर्नर रेस्पोन्स। ल, अब युनिट प्लान चाहिँ यस्तो हेरौँ ल। श्री सत्यवती सेकेन्डरी स्कुलको रहेछ युनिट प्लान। यो चाहिँ क्लास 11, अनि वर्क एनर्जी पावर, होइन, सब्जेक्ट चाहिँ फिजिक्स रहेछ है। यस्तो रहेछ। Lesson number 1, work done by constant force, यो लेसन टाइटल हुँदो रहेछ, लेसन अब्जेक्टिभ, लेसन कन्टेन्ट, अनि फेरि टिचिङ मेथड के कसरी मेथड हुँदैछ त्यो पनि पुरै लेख्ने पर्दो रहेछ। अनि त्यसपछि फेरि टाइम चाहिँ 1 पिरियड, होइन, यस्तो हुँदो रहेछ है। ल, अब युनिट त भयो, होइन, अब जाऊँ हामी डेली लेसन प्लान है। ल, a daily lesson plan is a structure plan created to guide student. हामीले अघि नै कुरा गरिसक्यौँ, होइन। अब डेली भनेको झन् दिनदिनै के के पढाउने है, के के याद हुनु पऱ्यो, क्वेसन के के हुनु पऱ्यो हामीसँग भन्दाखेरि के पढाउने, कसरी पढाउने, कुन मटेरियल युज गर्ने, अनि कन्टेन्ट पढाउँदा चाहिँ कुन अर्डरमा चाहिँ हामीले त्यो कन्टेन्ट डेलिभरी गर्ने कि है। हो, त्यो सबै भयो भने बल्ल हाम्रो सिस्टमेटिक के हुन्छ त? टिचिङ लर्निङ हुन्छ। ल, अब निड, इम्पोर्टेन्स भने पनि, एडभान्टेज भने पनि, मेरिट भने पनि के रहेछ त डेली लेसन प्लानको? हेरौँ है। ल, सबैभन्दा पहिला त एचिभिङ अब्जेक्टिभ्स हो। हामीले कुनै पनि अब लेसन पढाउनुभन्दा अगाडि चाहिँ अब्जेक्टिभ चाहिँ एचिभिङ गर्न सकिन्छ कि सकिन्न, भयो कि भएन, त्यो त हुनु पऱ्यो नि त। हो, अनि अर्को facilitating daily teaching, help smooth operation by daily teaching activities। अनि अब एक दिन पढाएछ, फेरि भोलि पनि नआउने, पर्सि पनि नआउने गऱ्यो भने त इफेक्टिभ भयो त? भएन। अनि इन्स्योरिङ इफेक्टिभनेस भनेको improve the quality of teaching by making it more effective। अनि कन्टेन्ट एक्सेस भनेको ensures the teacher can access and present the content efficiently। अनि क्लासरुम अर्गनाइजेसन भनेको aids in organizing class activities, selecting teaching strategy and focus on content। Consistency in teaching, tailor to learner needs, होइन? यो पनि हामीले अघि नै कुरा गरिसक्यौँ। टाइम म्यानेजमेन्ट पनि कुरा गरिसक्यौँ, होइन? अब एकदमै थोरै भएर वेस्ट गर्नु पनि भएन, अनि फेरि एकदमै त्यो क्लासभन्दा पनि धेरै पढाएर लगेर पनि भएन, स्टुडेन्टलाई त बोर लाग्छ नि त सर्टेन टाइमपछि त। अनि अब प्रोफेसनल ग्रोथ पनि भयो, कन्फिडेन्स पनि भयो। लगभग यिनीहरूको त्यो इम्पोर्टेन्स चाहिँ हामीले चाहिँ कसरी सम्झिन सकिन्छ भन्दाखेरि, जस्तो सुकै भए पनि त्यो एउटा चाहिँ आफूलाई थाहा हुनै पऱ्यो, होइन? यो थाहा भएपछि चाहिँ यिनीहरू नै लेखिदिने कि अर्को युनिटमा पनि, एकाडेमिकमा पनि, होइन? अनि लेसनमा, के अरे, यो लेसन प्लानिङमा आयो भने पनि यही राखिदियो हुन्छ है। अब principles for developing a lesson plan। अब लेसन प्लान बनाउनुभन्दा अगाडि चाहिँ अब हामीलाई चाहिँ केही कुराहरू थाहा हुनुपर्छ क्या है। अब यसमा चाहिँ के हुनु पऱ्यो भन्दा हामीले लेसन त पढाउन लाग्यौँ, होइन? अब हामीले त्यो सिलेबससँग पनि अलाइन हुनु पऱ्यो, अनि क्लियरिटी हुनु पऱ्यो, होइन? अनि फेरि स्पेसिफाई हुनु पऱ्यो, अनि फेरि त्यो अब्जेक्टिभ चाहिँ हाम्रो चाहिँ क्लियरली डिफाइन हुनु पऱ्यो कि है। मैले अब सपोज मानौँ अहिले मैले चाहिँ अब बाइनेरी नम्बर पढाउँदैछु, अनि मेरो आजको लेसन प्लानमा चाहिँ conversion into decimal to binary छ, तर अब्जेक्टिभ्समा है, मेरो पढाउने मटेरियल चाहिँ त्यो छ आजको युनिटमा। अब्जेक्टिभ्समा चाहिँ मैले के लेखेको छु भन्दाखेरि, के अरे, conversion of octal to decimal लेख्यो भने त्यो मेरो म्याच भयो त? भएन। अनि अर्को छ नम्बर 2मा एभाइलेबिलिटी अफ सोर्सेस। अब नम्बर 2मा छ एभाइलेबिलिटी अफ सोर्सेस है। Only materials and resources that accessible and feasible for use in the classroom should included in the plan है। अब मैले चाहिँ प्लान बनाएँ, ए म त प्रोजेक्टरमा पढाउँछु भने, अब म मेरो क्लासमा न त्यो मल्टिब्लक छ न प्रोजेक्टर छ, अनि त्यो अब त्यो फिजिबल भयो त? भएन नि त। हो, अनि इन्ट्री बिहेभियर। अब यो लेसन चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ स्टुडेन्टलाई पनि के अब त्यो सम्बन्धी चाहिँ पहिले अलिकति प्रायर नलेज हुनु पऱ्यो कि, त्यो भयो भने अझै राम्रो हुन्छ। अनि स्टुडेन्ट मोटिभेसन, यो त भइहाल्यो। अनि मेन्टेनिङ इन्ट्रेस्ट, अब कुनै पनि लेसन प्लान गराउँदाखेरि चाहिँ अलिकति क्लासरुमलाई चाहिँ इन्ट्रेस्ट पनि गराउनु पऱ्यो। अनि अप्रोप्रिएटनेस अफ टिचिङ मेथड्स, अनि मास्टरी अफ सब्जेक्ट म्याटर हो। अब कुनै पनि नलेज हामी पढाउन जानुभन्दा अगाडि आफूले चाहिँ रिसर्च त गर्नै पर्छ, होमवर्क चाहिँ गर्नै पर्छ। यो भयो भने बल्ल कन्फिडेन्स पनि आउँछ। अनि स्टुडेन्टले कुनै क्वेसन सोधिहाल्यो भने पनि आफूले मजाले भन्नु सक्ने भएर जानुपर्छ है, जुन सब्जेक्ट म्याटर चाहिँ पढाउन जानु लागेको। अनि एक्टिभ पार्टिसिपेसन भनेको चाहिँ the lesson should involve students actively in the learning process to enhance engagement and retention। अनि फिडब्याक एन्ड रिइन्फोर्समेन्ट भनेको provide opportunities for feedback and reinforcement, यो पनि हुनु पर्यो। अब स्टुडेन्टलाई स्टुडेन्टको मिस्टेक्सलाई चाहिँ करेक्ट पनि गर्ने, होइन? त्योभन्दा अझै बढी के सुधारेर अझै धेरै सिक्ने पनि त बनाउनु पऱ्यो नि त। अनि एप्रोप्रिएट इभ्यालुएसन भनेको include assessment that accurately gauge student learning and achieving of today's lesson, होइन? अब long term retention, the lesson plan should incorporate strategies to student retain knowledge over time। के हामीले चाहिँ लेसन प्लान चाहिँ यस्तो बनाउनु पर्छ गरे कि स्टुडेन्टलाई चाहिँ त्यो पछिसम्म पनि याद भइरहोस् कि त्यो लेसन है। अनि फ्लेक्सिबिलिटी भनेको the lesson plan should be adaptable to Accommodate the students' needs and any changes that may arise during the lesson. Key elements of lesson structure है। अब हामीले चाहिँ लेसन प्लान गर्दाखेरि के भन्ने भन्दा, how can lesson be made more effective है। अब कुनै पनि एउटा लेसन छ भने त्यसलाई अझै इफेक्टिभ कसरी बनाउने होइन, अनि कसरी अर्गनाइज गर्ने सो that स्टुडेन्टले अझै राम्रोसँग सिक्न पाओस्। अनि these are the question that every good teacher seek to and answer है। अनि educational researcher and teaching expert have developed various model and methods to enhance learning है, providing different lesson plan styles and that are recognized including in a lesson plan है। For instance, preparation होइन, presentation, comparison and association, generalization अनि एप्लिकेसन हो, यिनीहरू चाहिँ हुनु पर्यो। अनि अर्को चाहिँ म्याडिसन मोडलमा चाहिँ एक्सप्लोरेसन, प्रेजेन्टेसन, एसिमिलेसन अनि अर्गनाइजेसन अनि रिसाइटेसन हुनु पऱ्यो है। So similarly, Bloom suggest that lesson should focus on three main component अरे, creating objectives, providing learning experience and evaluating achievement है। ब्लुमले चाहिँ के सजेस्ट गर्नुभएको छ भन्दा मेन यति तिनवटा कुरामा चाहिँ फोकस गर्नै पऱ्यो कि हामीले चाहिँ क्लास प्रिपेयर गर्नुभन्दा अगाडि चाहिँ अब्जेक्टिभ सेट गर्नु पऱ्यो होइन। अनि त्यसपछि हामीले चाहिँ लर्निङ एक्सपिरियन्स चाहिँ प्रोभाइड गर्नु पऱ्यो। अनि त्यसपछि मैले जति बुझाएँ एज अ टिचर, स्टुडेन्टले त्यो लर्न गर्यो कि गरेन भनेर पनि हामीले इभ्यालुएटिङ एचिभमेन्ट पनि राख्नु पऱ्यो है त। So by synthesizing these perspectives, we can group the process into three stages that focus on analytical thinking, incorporating key element from all approaches है। ल, preparation for lesson, presentation of the lesson, behavior भइहाल्यो होइन। त्यसपछि consideration of the knowledge, consolidation भयो है। ल, प्रिपरेसन अफ the lesson भनेको के रहेछ हेर। The word antecedent refer to the analysis of complex behavior and can be applied to lesson preparation है। Before teaching, it's essential to understand the students' prior knowledge and how it related to the lesson. The process of preparing, ensuring that students are mentally ready to engage with the new material. Lesson preparation involves both material, mental and emotional readiness है। Teachers need to be aware of what their student already know and how to connect that knowledge to new content हो नि त। अब सानोमा पनि अब टिचरले अब मल्टिप्लिकेसन पढाउनुभन्दा अगाडि त्यो स्टुडेन्ट एटलिस्ट एडिसन त थाहा हुनु पऱ्यो नि त, बल्ल पो उसले मल्टिप्लिकेसन जान्छ त हो, त्यो भन्न खोजेको के है, त्यस्तो हुनु पऱ्यो। अब के एस्पेक्ट भनेको चाहिँ initiating behavior, selecting advance organization होइन। बी भनेको प्रेजेन्टेसन अफ the lesson होइन। अब लेसनलाई चाहिँ हामीले चाहिँ कसरी प्रेजेन्ट गर्ने त, यो चाहिँ हामी युनिट टूमा पनि मजाले डिस्कस गरिसकेछौँ प्रेजेन्टेसनमा। अब यसमा चाहिँ क्लियर कम्युनिकेसन विथ स्टुडेन्टसँग हुनु पऱ्यो कि स्टुडेन्टसँग चाहिँ क्लियर कम्युनिकेसन हुनु पऱ्यो। अनि use of engaging teaching material suited to lesson, अनि maintaining an active student center classroom. अब थ्रीमा छ कन्सोलिडेसन है, भनेको चाहिँ the final phase involve reinforcing the knowledge learned during the lesson. This state ensures that the new content becomes a permanent part of the students' cognitive structure हो नि। अब स्टुडेन्टलाई चाहिँ के के जाने जाने होइन, त्यो चाहिँ हामीले कग्नेटिभमा जानु पऱ्यो नि त। ल, अब हेरौँ हाम्रो लेसन प्लान है। ए, अब्जेक्टिभमा के छ? स्टुडेन्ट will explore computer अनि activities, my first experience with the internet feels like computer history introduction रे। ओहो, यसरी सब हुनुपर्दो रहेछ। ए, चाहिँ लेसन प्लान हो। बिहेभियरलाई चाहिँ at the end of this topic, student will be able to demonstrate the part of the, यस्तो हुँदो रहेछ है। ल, अब जाऊँ हामी 3.3 है, हाम्रो युनिट थ्रीको 3.3, यो लास्ट टपिक हो। यो भनेको चाहिँ इन्डिभिजुअलाइज एजुकेसनल प्लानिङ छ है हाम्रो। अब यो भनेको चाहिँ पर्सनलाइज सिस्टम अफ इन्स्ट्रक्सन रहेछ है। अब a student center approach where learning process at each student own pace.
अब यसमा चाहिँ के हुँदो रहेछ भन्दा स्टुडेन्टको आफ्नो क्षमता अनुसार के, उसको आफ्नो क्षमता अनुसारको चाहिँ हामीले प्लान गर्दो रहेछ है। This system is based on the idea that student should master one unit before moving on to the next with continuous assessment to ensure understanding. PSI, जुन चाहिँ पर्सनलाइज सिस्टम अफ इन्स्ट्रक्सन है। के के हुनुपर्छ भन्दाखेरि individualized learning tailored to the student pace and ability. अब मैले पहिले पनि भनिसकेँ, अब युनिट वानमै, युनिट टूमा भनिसकेँ है, लर्निङ डाइभर्सिटी के। अब सब स्टुडेन्ट सेम हुँदैनन्, होइन? अब स्टुडेन्ट फरक फरक हुन्छन्। अब फरक फरक स्टुडेन्ट अनुसार हामीले चाहिँ कसरी स्टुडेन्टलाई चाहिँ अब उसको क्षमता अनुसार चाहिँ हामीले पर्सनलाइज गराउने त भन्नेमा भर पर्छ। अनि personal interaction between teacher and student, अनि continuous feedback and assessment of mastery. अब एडभान्टेज एन्ड च्यालेन्जेस के के रहेछ हेरौँ है ल। Students can learn at their own pace. यो त एकदमै राम्रो भयो, होइन? किनकि कोही स्टुडेन्टले कसरी, अब सबैको लर्निङ स्टाइल फरक फरक हुन्छ नि त। अब कसैले कसरी सिक्छ, कसैले कसरी, अब उसले चाहिँ आफ्नै पेसमा सिक्ने भयो कि। अनि which supports mastery of each concept. It fosters a strong student teacher student relationship and positive attitude toward learning. अनि अर्को च्यालेन्जेस, होइन? The system requires more teachers or proctors to manage personal learning. It might be met with resistance from the educator who prefer traditional method. ल, इन्डिभिजुअलाइज लेसन प्लान चाहिँ यस्तो हुँदो रहेछ है। यो चाहिँ नेम भयो, यो चाहिँ स्टुडेन्टको नेम, यो चाहिँ यस्तो हुँदो रहेछ है। ल, आज पनि हाम्रो युनिट 3 डिस्कसन गरेर सकियो। ल, आज हाम्रो युनिट 3 डिस्कसन गरेर सकियो। कस्तो लाग्यो? Please do comment, like, share and subscribe to my channel. हजुरहरूको एट सेमेस्टरको स्टुडेन्टलाई पनि यो पुर्याइदिनु होला भन्दै thank you so much for watching, and please, if you are watching till end, please leave a heart for me, okay? Thank you so much. See you in next video.